राजकोट नगरपालिका वार्ड नम्बर 8 मा यो हाम्रा पुर्खाहरू पूर्वजहरूले स्थापना गरेको 2018 सालमा स्थापना गरेको यो श्री जनजागृति माध्यमिक विद्यालय, जो उहाँहरूले यत्रो महान ठुलो चट्टानलाई खोपेर जो कोपरलाई कौशाले अथवा घैँटीले खोप्दा खोप्दा स्थापना गरेको विद्यालय, जो उहाँले गरेको हामीलाई यो स्थानसम्म पुर्याउनु भएको छ, उहाँहरूलाई मैले सम्झिन चाहेँ। हाम्रो राजकोट नगरपालिका तत्कालीन त्यतिखेरको फुकोट पञ्चायतका हाम्रो काशीनाथ बरालज्यू, धनप्रसाद न्यौपानेज्यू लगायतका यस विद्यालयको लामो समयसम्म व्यवस्थापन समिति अथवा सञ्चालक समितिका अनिपाल साईज्यू लगायतका सम्पूर्ण सञ्चालक समन्वय समितिको रूपमा काम गर्नुहुने सम्पूर्ण पूर्वजहरूलाई मैले हृदयदेखि नै सम्झिन चाहेँ, किनकि हामीलाई यहाँसम्म पुर्याउन उहाँहरूले यत्रो then गरेको कारणले गर्दा हामी आज यत्रा विद्यार्थीहरूलाई हाम्रो ग्राउन्डको अगाडि राख्न सफल भएका छौँ। यत्रा विद्यार्थीहरूलाई हामीले शैक्षिक उपलब्धि हासिल गर्न सफल भएका छौँ। उहाँले यति नै नगरिदिएको भए हामीले कहाँ कहाँ कुपन थियो, के के हुन्थ्यो, हामीलाई कति दुःख हुन्थ्यो भन्ने कुरा हामीले मनन गर्न चाहेँ। साथै यो विद्यालयलाई यहाँसम्म पुर्याउन ठुलो योगदान पुर्याउने प्राथमिक विद्यालय थियो। 1देखि 5सम्म चलेको विद्यालयले 8सम्म पुर्याउनु हो। 8देखि फेरि हाम्रो पूर्व नगर प्रमुख तथा तत्कालीन फुकोट गाविसको अध्यक्ष तथा यस विद्यालयको अध्यक्षको रूपमा रहनुभएको श्री काशीचन्द्र बरालज्यूले यस विद्यालयमा 2057 सालमा माध्यमिक विद्यालय स्थापना गरी हाम्रो विद्यालयलाई स्तरोन्नतिको रूपमा माध्यमिक विद्यालयको रूपमा स्थापित गर्नुभयो। तदनुसार हामीलाई दुई अहिले रात दरबन्दीहरू माध्यमिक तहमा उपलब्ध भएको छ र हामीलाई शिक्षक सिकाइमा धेरै सहजीकरण भएको कारणले पनि उहाँहरूलाई सम्झिन चाहेँ। हाम्रो मनदास बरालज्यू अहिले नै हाम्रो मञ्चमा आसीन गरिरहनु भएको छ। वडा नम्बर 8 को वडा अध्यक्ष, उहाँको पालामा हाम्रो यस श्री जनजागृति माध्यमिक विद्यालय कक्षा 9 देखि 12 सम्म सञ्चालन गर्न सफल गर्नुभयो। उहाँलाई पनि मैले सम्झिन चाहेँ, किनकि यदि हामीलाई त्यो 12 सम्म सञ्चालन नगरिदिएको भए अहिले हामीलाई 4वटा दरबन्दीहरू जो 11 12मा 4 दरबन्दी हामीलाई सरकारले प्राप्त गरेको थियो, त्यो सञ्चालन गर्न हामीलाई एकदम गाह्रो पर्ने थियो। उहाँहरूको पालामा यो भएको कारणले मैले सम्झिन चाहेँ। यस्तै गरी अहिले हामी पनि अझै पनि यहाँ अध्यक्ष हुने साथीहरू धेरै हुनुहुन्छ होला। हाम्रो अहिलेको तत्कालीन अध्यक्ष विष्णु बरालज्यूको पालामा पनि हामीले विद्यालयलाई केही स्तरोन्नति गर्ने प्रयास विद्यालयले गरेको छ। यो स्तरोन्नति गर्ने जो प्राविधिक शिक्षाले सञ्चालन गर्ने भन्ने उहाँहरूले लक्ष्य लिनुभएको छ। अबको जमाना भनेको डिजिटल साक्षरताको जमाना हो, कम्प्युटरमा जाने नहुने जमाना भएको कारणले विद्यालयलाई स्तरोन्नति गरेर जो 9 देखि 12 को प्राविधिक शिक्षाले सञ्चालनको प्रस्तावलाई हाम्रो राजकोट नगरपालिका हुँदै हाम्रो शिक्षा तथा मानव स्रोत विकास केन्द्र हुँदै शिक्षा मन्त्रालयसम्म पुगेर जो एउटा किसिमले निर्णयको प्रक्रियामा अगाडि बढिरहेको छ, यो प्रक्रिया गर्न सफल हुनुहुने तत्कालीन अहिलेको विद्यालय व्यवस्थापन समितिको अध्यक्षज्यूलाई पनि मैले सम्झेँ। अबका विद्यालय व्यवस्थापन समिति पनि हाम्रो राजकोट नगरपालिका अन्तर्गतको यो वडा नम्बर 8 स्थित एउटा महत्त्वपूर्ण विद्यालय मान्छौँ हामीले, जो विद्यालय अहिले जिल्लाकै सबभन्दा बढी विद्यार्थीहरू अध्ययनरत रहेको विद्यालय मान्छौँ। अहिले हामीले बिहान आउँदै गर्दा पनि 800 जना विद्यार्थीहरू उपस्थित हुने स्थिति छ, जो यो विद्यार्थीहरूको ठुलो चाप भएको जिल्लाकै एउटा विद्यालयको रूपमा स्थापित भएको छ। यो विद्यालयलाई यहाँसम्म पुर्याउने तत्कालीन सम्पूर्ण जनप्रतिनिधिहरू, तपाईँ अभिभावकज्यूहरू र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू लगायत सम्पूर्णलाई मैले सम्झिन चाहेँ एउटा शिक्षाको तर्फबाट, किनभने हामीले यो विद्यालयलाई शैक्षिक स्तरको हिसाबले लगानीको हिसाबले राज्यले गरेको लगानी जगजाहेर देख्नु भएको छ। हामीले गर्ने लगानीले मात्रै तपाईँको सरकारको लगानीले मात्रै विद्यालयको शैक्षिक उपलब्धि हासिल हुने होइन। यहाँहरूको लगानी, अभिभावकज्यूहरूको लगानी, विद्यार्थी भाइ बहिनीहरूको लगानी र समग्र जनसमुदायको लगानीले मात्रै शिक्षामा हामीले फड्को मार्न सक्छौँ भन्ने कुराहरू यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। विद्यालयमा त पढाइ हुन्छ, तर विद्यालयमा पढाइ भएर मात्रै तपाईँको शैक्षिक उपलब्धि हासिल हुन सक्दैन। विद्यालयमा त बालबालिका जम्मा 6 घन्टा मात्रै बस्छ, 10 बजेदेखि 4 बजेसम्म मात्रै विद्यालयमा हुन्छ, बाँकी 18 घन्टा तपाईँहरूको काखमा बालबालिका हुन्छ। त्यो बालबालिकालाई सिकाइ उपलब्धि वृद्धि गर्ने, गृह कार्य गरे या गरेन अनुगमन तथा निरीक्षण गर्ने कुराहरू र विद्यालयको सामग्रीको व्यवस्थापन, विद्यालयलाई ड्रेसको आवश्यकता, शैक्षिक सामग्रीको सम्पूर्ण उपलब्धताको कुरामा सम्पूर्ण अभिभावकज्यूहरूलाई आफ्नो मेरो बच्चाले के गरिराखेको छ, मेरो बच्चाले पढिराखेको छ कि छैन, गृह कार्य गरिराखेको छ कि छैन, स्कुलमा गइराखेको छ कि छैन, अथवा बाटोमै कहीँ अल्मलिएको छ भन्ने जस्ता कुराहरूमा विशेष ध्यान दिन आग्रह गर्छु। आज विद्यार्थीको भन्दा मैले एकदमै कम उपस्थिति अभिभावकज्यूहरूको देखेको थिएँ, तर मैले सोचेको 800 विद्यार्थीको केही नभए पनि 500 जना अभिभावकज्यूहरू आज उपस्थित हुनुहुन्छ होला सोचेको। तैपनि 3 वर्षको एकपटक अभिभावक भेला हुन्छ, त्यही बेलामा पनि हाम्रो अभिभावकज्यूहरूको यस्तो न्यून उपस्थितिले गर्दा हाम्रो ध्यान आकर्षण भएको छ। किनकि हाम्रो अभिभावकज्यूहरूमा अलिकति शिक्षाप्रतिको चासो कम रहेको हो कि भन्ने कुरा हामीलाई चिन्ता महसुस भएको छ। त्यसैले अभिभावकज्यूहरूले एकदम यो शिक्षाप्रति, शिक्षाको मन्दिरप्रति एकदम आफ्नो मन र मस्तिष्क प्रयोग गरेर ध्यान केन्द्रित गरिदिनुहोस्। अब आजबाट नयाँ व्यवस्थापन समिति गठन प्रक्रिया अगाडि बढ्नेछ। यो गठन प्रक्रियामा तपाईँहरूको सक्रिय सहभागिता जनाइदिनुहोस्। आफूहरू मध्येबाट दुई महिला दुई पुरुष छानेर पठाइदिनुहोस्। जो चाहिँ के गरोस्, अब कुनै ठेकेदार होइन, कुनै यहाँको अरू केही होइन, सबभन्दा विद्यालयको शैक्षिक गुणस्तर हासिल गर्नका लागि एउटा पढ्ने मान्छेहरूलाई पठाइदिनुहोस्। अनि मात्रै हाम्रो यो विद्यालय नमुना विद्यालयको रूपमा स्थापित हुन सफल हुनेछ। अझै सफलता हासिल गरेको विद्यालयलाई माथि चढाउने वा तल घटाउने भन्ने कुरा तपाईँहरू अभिभावकज्यूको हातमा छ भन्ने कुराहरू राख्न चाहन्छु। र यो सरकारका प्रमुख तथा उपप्रमुखज्यूहरू पनि यहाँ उपस्थित हुनुभएको छ। अहिलेसम्म जिल्लाको एउटा तेस्रो स्थानमा शैक्षिक उपलब्धि हासिल गर्न सफल जो महादेव मावि खोइकोटले शैक्षिक गुणस्तर मापन केन्द्रको आधारमा खोइकोटले पहिलो स्थान हासिल गरेको छ। दोस्रो रमा मावि कुमारगाउँले दोस्रो स्थान हासिल गरेको छ भने 66 अङ्क प्राप्त गरेर श्री जनजागृति माविले तेस्रो स्थान प्राप्त गरेको छ। यो तेस्रो स्थान प्राप्त गर्ने सम्पूर्ण विद्यालय परिवारलाई म धन्यवाद दिन चाहन्छु। अझै यो तेस्रो स्थानबाट पहिलो स्थानमा जाओस् भन्ने अग्रिम शुभकामना दिन चाहन्छु। यस अभिभावक भेलाले त्यस्तो नेतृत्व चयन गरोस्, त्यस्तो नेतृत्व छनौट गरोस् जसले चाहिँ यहाँ ठेकेदारी प्रथा होइन, यहाँ कसैको टाइम बिताउने कुरा होइन, कोही नेता कार्यकर्ताहरूलाई व्यवस्थापन गर्ने होइन। यो विद्याको मन्दिरलाई उज्जवल स्थानमा पुर्याउने सपना सहित आओस् भन्ने शुभकामना दिँदै सरकारले पनि यस विद्यालयलाई अब हामीले कल्पना गरेको जनजागृति मावि पूर्ण कक्षी भवन भएको मावि, वरिपरि पुरै घेरबार भएको मावि, पुरै चौकीदार सहित व्यवस्थापन भएको मावि, पुरै डिजिटल रूपमा स्थापित भएको मावि, कम्प्युटरमा बच्चाहरूले लेख्न सिक्ने माविको रूपमा सरकारले एउटा स्थापना गर्ने केही घोषणा गरोस् भन्ने कुराहरूको आह्वान गर्दै म आफ्नो शिक्षा शाखाबाट छोटो मन्तव्य अन्त्य गर्छु। हस्, नमस्कार, धन्यवाद।